नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
धनकुटाको वन विविधता, सीमितता र संरक्षणको चुनौती। नेपालको पहाडी भूभाग प्राकृतिक सम्पदाले भरिपूर्ण छ, जहाँ वनले वातावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पूर्वी पहाडी जिल्ला धनकुटा पनि यस्तै प्राकृतिक सौन्दर्य र जैविक विविधताले सम्पन्न क्षेत्र हो। यहाँका वनहरूले केवल हरियाली मात्र होइन, स्थानीय जनजीवन, संस्कृति र अर्थतन्त्रसँग गहिरो सम्बन्ध राख्दछन्। धनकुटा जिल्लाको भूभाग पहाडी भएकोले यहाँ विभिन्न उचाइ अनुसार फरक फरक प्रकारका वन पाइन्छन्। धनकुटाका डिभिजन वन अधिकृत सञ्जीव राज ढकाल भन्नुहुन्छ।
हाम्रो धनकुटा जिल्लामा 387 वटा सामुदायिक वनहरू स्थापित भइसकेका छन् र वनको संरक्षण गर्ने सवालमा यहाँका सामुदायिक वनहरू त्यति धेरै सक्रिय पनि छैनन्। पहिले प्रोजेक्ट स्थापना, एलएफपी प्रोजेक्ट स्थापना भएको कालसम्म अलिकति सक्रिय रहेका सामुदायिक वनहरू पनि अहिले ठिकठिकै अवस्थामा छन्। करिब 20 देखि 25% सामुदायिक वनहरू सक्रिय छन् कि भनेर हामीले एउटा तथ्याङ्क सामान्यतया निकालेका छौँ। र स्थानीय पालिकाहरूको चाहिँ चासोको कुरो गर्नुपर्छ। ठाउँ स्पेसिफिक जाँदाखेरि कुनै कुनै स्थानमा उहाँहरूको भूमिका पनि छ, सहयोगी भूमिका छ। हाम्रो वन कार्यालयलाई सामुदायिक वनमा सहयोग गरेको अवस्थाहरू पनि छ।
यस कार्यालयले दिगो संरक्षण र सम्वर्धन तथा विकास गर्नका लागि सरोकारवालाहरूसँग सहकार्य गर्दै आएको छ। यो आकारको हिसाबले कोशीको दोस्रो सानो जिल्ला हो। यस जिल्लामा 42.84% वन क्षेत्र रहेको छ। जमिनका हिसाबले करिब 38,355.5 हेक्टर क्षेत्रफल छ। यस जिल्लामा मुख्य गरी सामुदायिक वन व्यवस्थापन पद्धति अन्तर्गत नै संरक्षण हुँदै आएको छ। धनकुटालाई जैविक विविधताको दृष्टिले अत्यन्त महत्त्वपूर्ण बनाएको छ। तर वनको महत्त्व जति ठूलो छ, यसको सीमितता र चुनौतीहरू पनि त्यत्तिकै गम्भीर छन्। धनकुटामा वन क्षेत्र भौगोलिक रूपमा पहाडी भएकोले धेरै ठाउँमा पहुँच कठिन छ। यसले वन व्यवस्थापन र निगरानीमा चुनौती थपेको छ। साथै सीमित वन क्षेत्रमाथि बढ्दो जनसङ्ख्या र विकासका दबावले वनमाथि थप भार परेको छ।
समस्या भनेको अब पहाडी भिरालो भागका जङ्गलहरू होइन, सुक्खा प्रशस्तै छ, पानीका मुहानहरू छैनन्, अनि त्यसले गर्दाखेरि डढेलोको समस्या एउटा भयो। हरेक वर्ष प्रायःजसो वनमा डढेलो लाग्छ, किनभने त्यहाँ सबै तल्लो बेडका वनहरू भनेको सल्लाका वनहरू छन्, त्यहाँ चाहिँ नियन्त्रणभन्दा बाहिरै जान्छ क्या वन डढेलो।
धनकुटामा वन क्षेत्र व्यवस्थापनका विभिन्न स्वरूपहरू पनि देख्न पाइन्छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण हो सामुदायिक वन। सामुदायिक वन समूहहरूले पनि नियमित रूपमा नयाँ बिरुवा रोप्ने, वन क्षेत्र सफा गर्ने र संरक्षण गर्ने काम गर्दै आएका छन्। सामुदायिक वनले स्थानीय बासिन्दालाई वनको संरक्षणसँगै यसको उपयोग गर्ने अधिकार दिएको छ। यसले स्थानीय स्तरमा आर्थिक सशक्तिकरण र वन क्षेत्र संरक्षण दुवैलाई सन्तुलित रूपमा अगाडि बढाउन मद्दत गरेको छ।
धेरै सामुदायिक वनहरू छन् अनि बसाइसराईले गर्दाखेरि सामुदायिक वनलाई व्यवस्थापन गर्नको लागि उपभोक्ताहरू अलिकति कम हुने, अलिकति सक्रियतामा कमी भएको चाहिँ देखिन्छ। किनभने बसाइसराईको कारणले गर्दा गाउँमा मान्छेहरू नहुने अनि उनीहरूलाई आफ्ना आवश्यकताहरू आफ्नै बारीका घाँस दाउराबाट पुग्ने भएको हुँदाखेरि वनप्रतिको अपनत्व अलिकति घटेको हो कि जस्तो लाग्छ। त्यो चाहिँ एउटा समस्या छ।
सामुदायिक वनहरूका गतिविधिहरूलाई अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि डिभिजन वन कार्यालय धनकुटा, सामुदायिक वन उपभोक्ता महासङ्घ धनकुटा र स्थानीय तहहरूसँग समन्वय सहकार्य गरेर सबै सामुदायिक वनहरूमा चाहिँ त्यहाँ चाहिँ अब बिरुवाहरू रोप्ने, खास गरी अहिले पछिल्लो समय हामीले फलफुलजन्य बिरुवाहरू र त्यस्ता खालको बिरुवाहरूलाई बढी उत्पादन गर्नुपर्छ भन्ने ढङ्गले लागिरहेका छौँ र त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। त्यसै गरिकन अहिलेको यो समय चाहिँ अब वन डढेलोको पनि समय हो। वन डढेलो न्यूनीकरण गर्नका लागि, यसलाई कम गर्नका लागि हामीले जिल्ला स्तरीय सबै सरोकारवालासँग सुरक्षा निकाय लगायत जिल्ला स्थित यहाँबाट प्रतिनिधित्व गर्नुहुने माननीयज्यूहरू, जननिर्वाचित जनप्रतिनिधिहरू लगायतसँग अन्तर्क्रिया कार्यक्रम गरेर कसरी वन डढेलोलाई नियन्त्रण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने ढङ्गले छलफल गरेका छौँ। र हामीले सातैवटा पालिकामा जहाँ जहाँ वन डढेलोको जोखिम क्षेत्र छ त्यो जोखिम क्षेत्रहरूमा चाहिँ प्रचार पम्पलेट गर्ने, माइकिङ गर्ने लगायत त्यहाँ चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्ने, विद्यार्थी भाइ बहिनीहरूसँग अन्तर्क्रिया गर्ने, ती खालका कार्यक्रमहरू हामीले समुदाय स्तरसम्म पनि गर्ने गरी गरेका छौँ।
वन संरक्षणमा स्थानीय समुदायको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। धनकुटाका धेरै स्थानमा स्थानीयहरूले वनलाई आफ्नो सम्पत्ति जस्तै मानेर संरक्षण गर्ने गरेका छन्। नियमित निगरानी, सचेतना कार्यक्रम र सामूहिक प्रयासले वन संरक्षणमा सकारात्मक प्रभाव पारेको छ। तर राष्ट्रिय आयोजनाहरूको नाममा वन क्षेत्र केही नोक्सानीमा पर्ने गरेको छ।
वन नाश भयो भने हाम्रो धेरै चिजहरू नाश हुन्छ। के हुन्छ भने वन त विनाश भयो भयो, त्यसमा भएका बिरुवाहरू, रुखहरू, हैन, किरा फट्याङ्ग्रा, स्याउला, सोतर, त्यति मात्र होइन, हाम्रो घर पनि छ भने हाम्रो घरै पनि जल्छ। हाम्रो घरमा मान्छेहरू कोही आमा बुवा दाजुभाइ बच्चाहरू छ, त्यो पनि डढेको उदाहरणहरू छ।
सबैको सरकारको विषय हो वन क्षेत्र चाहिँ। यसमा के भने एकल प्रयासले मात्रै समाधान हुँदैन। अन्य सङ्घ संस्थाहरू पनि यो जस्तै यो एनजिओ आइएनजिओ अन्तर्गतको कार्यक्रम पनि केही चाहिँ भएका छन्, तर अहिले मुख्य गरेर चाहिँ यो बस्तीहरूमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने चाहिँ मुख्य देखेको छ। विशेष गरी स्थानीय मानिसहरूलाई नै, त्यहाँको मान्छेलाई नै प्रशिक्षित गरेर यो वन जोगाउने, यसबाट बच्नको लागि हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि अलिकति सचेतनामूलक कार्यक्रम भयो भनेदेखि अझ राम्रो हुने मैले देखेको छु।
यो सप्ताहव्यापी छ कि यो अहिले जनचेतना आगलागी सम्बन्धी, त्यसमा चाहिँ उल्लेख्य रूपमा सबै समुदाय स्तरमा यो कुराहरू पुगेको छ होइन। ब्रोसियरहरू, पुस्तकहरू समेत वितरण गरेको छ र जिङ्गलहरू पनि बस्छ डिभिजन वन कार्यालयको तर्फबाट। त्यसकारण यसमा प्रभावकारी ढङ्गबाट समन्वयात्मक हिसाबमा कामहरू भइरहेको छ।
मठ मन्दिरका नाममा पनि वन क्षेत्रभित्र नै संरचना बनाउने प्रवृत्ति छ। यस्ता वनहरूमा रुख कटान र अन्य गतिविधि कडाइका साथ निषेध गरिन्छ। धार्मिक वनले जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। समुदायको आय आर्जनको पाटोमा समुदाय बीचमा विभिन्न योजनाहरू समेत रहेका छन्। यहाँको लाहा खेतीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यो वन 7 जिल्लाबाट घेरिएको छ। यहाँ पनि भू अतिक्रमण छ। आगलागी नियन्त्रणका हिसाबले कोशी प्रदेशकै उत्कृष्ट काम पनि यही हुँदै आएको छ।
अहिलेको यो हावाहुरीको समय हो। यो चैतबाट फागुनबाट चाहिँ हाम्रो यो ज्येष्ठसम्म लगभग यो हावाहुरी अत्यधिक चल्ने र यसले चाहिँ ठुलो वन क्षेत्रमा चाहिँ विनाश गर्ने र वन क्षेत्रमा लागेको चाहिँ आगोहरू सल्केर क्षणभरमै सल्केर चाहिँ अब पर गाउँ बस्तीमा जाने, त्यसले ठुलो जनधनको क्षति गरेर मानवीय क्षति पनि गर्ने देखिएको छ। यो चाहिँ एउटा बडा समस्याको रूपमा धनकुटा जिल्लामा पनि देखिएको छ। यहाँ यो जिल्लामा तमोर र अरुण कोरिडोर, तमोर र अरुणको चाहिँ तल्लो तटीय भूभागमा चाहिँ अलिकति बढी सल्लाहको वनहरू पनि भएको र त्यहाँ चाहिँ नि अब प्रज्वलनशील वन बल्नको लागि चाहिँ प्रज्वलनशील पदार्थ पनि त्यसलाई मानिन्छ र यो चाहिँ नि ठुलो मात्रामा सालिन्दा यहाँ चाहिँ नोक्सानी भइरहेको अवस्थाहरू पनि छ। चाहिँ भर्खर 1 गते अस्ति कार्यक्रम सञ्चालन पनि गऱ्यौँ, त्यसले चाहिँ नि धेरै एउटा ठुलो स्तरमा चाहिँ जनचेतना जगाउन सकियोस् भनेर गऱ्यौँ। तथापि एक दिन मात्रै गरेर यो पुग्ने कुरा पनि होइन। एउटा समुदाय स्तरमा, स्थानीय स्तरमा हामीले चाहिँ त्यो पहुँच पुर्याउन सक्नुपर्छ, यसको जनचेतना फैलाउन सक्नुपर्छ भनेर ज्येष्ठैसम्म हामीले, ज्येष्ठ महिनासम्म हामीले यो जिङ्गल बजाएर गाडीमा प्रचार प्रसार सामग्री लिएर विभिन्न जनचेतना जगाउने, सानो सानो स्केलमा ग्रुप छलफल गर्ने, त्यस प्रकारले चाहिँ हामीले यो वन डढेलो नियन्त्रण गर्ने प्रयास स्वरूप यो क्रियाकलाप हामी गर्नेछौँ भनेर हामीले तय गरेका छौँ र यो जारी छ अहिले।
जनचेतना अभिवृद्धिका लागि युद्ध स्तरमै काम हुने गरेको छ। गीत मार्फत, अन्य भेटघाट मार्फत यस्तो कार्य हुँदै आएको छ। धेरै ठाउँमा समयमै आगो नियन्त्रण गर्न नसक्दा ठूलो क्षति हुने गरेको छ। धनकुटाको ऐतिहासिक सल्लेरी वन पर्यापर्यटनको दृष्टिले उत्तिकै महत्त्वपूर्ण छ। टपक्क गोरुको जुरो जस्तो देखिने यो वनको सौन्दर्य पनि उस्तै छ, तर दिन प्रतिदिन यो खतरामा पनि छ। अब संरक्षण गर्न पुराना रुख काट्ने र नयाँ रुख रोप्नु बाहेक यसको विकल्प छैन। खोलानाला देखिने धनकुटा आफैमा पर्यटकको दृष्टिले महत्त्वपूर्ण त छँदैछ।
हिँड्दा हिँड्दै मान्छे रुख ढलेर ठ्याक्कै मान्छे त्यहीँ डेड पनि अवस्था छ। अब यसलाई चाहिँ काट्नको लागि चाहिँ यो रुखहरू कटान गरेर बाटोलाई अलिक उ गर्नको लागि चाहिँ अब धेरै पहलहरू प्रयासहरू हामी जिल्ला विपद व्यवस्थापन समितिमा हामी रेडक्रस पनि हुन्छौँ, सिडिओको अध्यक्षमा बस्छौँ।
धनकुटाको सल्लेरी चाहिँ राणाकालीन सल्लेरी हो। यो इतिहासले भीम शमशेरको पालामा रोपेर हुर्किएको भन्ने देखिन्छ। पहिले सरकारी वन हो र अहिले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत यो चरण चरणमा प्लटिङ गरेर काटेर अर्को नयाँ बिरुवाहरू रोप्ने कार्यक्रम भइरहेको छ। अब यो जुन जोखिम रुखहरू छन् ती जोखिम रुखहरूलाई फेरि हटाएर त्यहाँ नयाँ पुस्तान्तरण गर्ने र अन्य नयाँ बिरुवाहरू रोपेर वनलाई फेरि क्रियाशील बनाउने क्रम गर्दा राम्रो हुन्छ।
उठाउनु भएको कुरो, किनभने सल्लाहको वन यो लगभग 130 वर्षभन्दा राणाकालीन समयमा 130 वर्षभन्दा अगाडि ल्याएर रोपिएको स्थापित वनहरू हो र यो सरकारद्वारा व्यवस्थित वन यो सल्लेरी राष्ट्रिय वनको रूपमा हामीले व्यवस्थापन गर्दै आएका छौँ र यसलाई हामीले 10 वर्षे वन कार्ययोजना बनाएर दिगो वन व्यवस्थापनको माध्यमद्वारा यसमा सिल्भिकल्चरल सिस्टमहरू, वन सम्वर्धनीय प्रणालीहरू अवलम्बन गरेर हामीले यसको व्यवस्थापन गरिआइएको छ। र यस वर्ष पनि हामीले बुढा रुखहरू बढ्न नसक्ने, जो चाहिँ अत्यधिक उसले चाहिँ उमेर हासिल गरेको रुखहरूलाई हामीले त्यसलाई कटान गरेर सोही ठाउँमा चाहिँ अब हामीले प्लान्टेसन गरेर र बिउबाट चाहिँ वनलाई, सल्लाहको नयाँ वनलाई चाहिँ स्थापित गर्दै जाने हामीले चाहिँ अभियान लिएका छौँ। हामीले वन कार्ययोजना बनाएको छौँ र यो 43 हेक्टरको चाहिँ जुन यो देखिँदैछ अहिले वन, यहाँ यो सल्लेरी वन यो 43 हेक्टरको हो र प्रत्येक वर्ष हामीले चाहिँ यो बराबर क्षेत्रफलमा बाँडेका छौँ यसलाई, यो वन क्षेत्रलाई र प्रत्येक वर्ष हामीले त्यहाँ चाहिँ पुनरुत्पादनको कामहरू गर्छौँ र कटान पनि सँगसँगै कटान गर्ने, पुनरुत्पादन गर्ने कामहरू गरेर हाम्रो यो चाहिँ लक्ष्य के हो भने 40 वर्षमा गएपछि लगभग यो वनलाई चाहिँ हामीले साना बिरुवालाई हुर्काएर माथि चाहिँ ठुलो रूपमा स्थापित गर्ने हाम्रो यो लक्ष्य हो।
विभिन्न सरकारी तथा गैर सरकारी निकायले वृक्षारोपण अभियान सञ्चालन गर्दै आएका छन्। नियमित निगरानी, सचेतना कार्यक्रम र सामूहिक प्रयासले वन संरक्षणमा सकारात्मक प्रभाव पारेको छ। तर राष्ट्रिय आयोजनाहरूको नाममा वन क्षेत्र केही नोक्सानीमा पर्ने गरेको छ।
यो गौरवको आयोजनाको नाममा बाटाहरू चाहिँ ठुल्ठुला बाटाहरू निर्माण भएका छन्। त्यसले सबै सामुदायिक वन क्षेत्र नै अत्यन्तै धेरै त्यसले नष्ट गरेको छ। त्यसै गरिकन विद्युत हाइटेन्सनको लाइनहरू विस्तार गरिएका छन्, त्यसले पनि वन क्षेत्रको धेरै ठुलो क्षेत्र चाहिँ त्यसले अप्ठ्यारो गरेको छ। यी सबै खालका गौरवका आयोजनाहरू, यसको हामी विकासको विरोधी होइन, तर विकास गर्दाखेरि वनलाई पनि संरक्षण गरेर वनलाई जोगाएर विकास गर्नुपर्छ। तर वन चाहिँ धनकुटामा गौरवका आयोजनाको नाममा धेरै सखाप भएको छ।
कता कतै भइहाल्न सक्छन् कि भन्ने हिसाबले हामीले नियमित अनुगमन गर्ने र चनाखोका साथ हामीले डिभिजन वन कार्यालयले त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई हुन नदिने प्रयासहरू हामीले सब डिभिजन वन कार्यालयको चाहिँ मार्फतबाट हामी डिभिजन वन कार्यालय स्वयं चाहिँ अनुगमन गरेर हामीले यसलाई निस्तेज गर्ने कामहरू पनि गरिरहेकै हुन्छौँ।
समग्रमा सबैले बुझ्न आवश्यक छ, वन केवल प्राकृतिक स्रोत मात्र होइन, यो जीवनको आधार हो। पानी, हावा, माटो र जैविक विविधतासँग वन जोडिएका छन्। त्यसैले वनको संरक्षण गर्नु भनेको हाम्रो भविष्यको संरक्षण गर्नु हो। धनकुटाको वनले देखाएको सम्भावना र सामना गरिरहेको चुनौतीलाई ध्यानमा राख्दै अब काम गर्न आवश्यक छ, समन्वय, सचेतना र दिगोपनाका लागि। यदि सरकार, स्थानीय समुदाय र सम्बन्धित निकायहरूले मिलेर काम गर्ने हो भने धनकुटाको वनलाई अझ समृद्ध र सुरक्षित बनाउन सकिन्छ। यस सन्दर्भमा तीन तहको सरकारको बीचमा समन्वय आवश्यक छ। केही नियम र कानुनहरू आपसमा बाझिएका छन्, यसमा सुधार हुन आवश्यक छ।
ती रुखहरूलाई चाहिँ बिस्तारै हटाउनुपर्छ भनेर हामीले त अगाडि बढिरहेका छौँ, तर अब हाम्रो कानुन चाहिँ बाधक छ। हामीले एकैचोटि काट्न मिल्ने कानुन छैन, धेरै झन्झटिलो छ। सामुदायिक वनहरूले काट्न पर्यो भने धेरै लामो प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यसमा स्थानीयहरूको पनि कहिलेकाहीँ अवरोधहरू हुन्छ। यस्ता खालका समस्याहरू छ। अब यो सबै निकायहरू सबैको चाहिँ साझा प्रयत्नबाट यस्ता खालका जोखिममा रहेका रुखहरू, जुन बाटो साइडका रुखहरू छ, त्यो निकाल्नै पर्छ। त्यसका लागि हामी त लागि नै रहेका छौँ।
भने जस्तो प्रगति गर्नमा बाधा पुर्याइरहेका कानुनहरूलाई परिमार्जन गरेसँगै वन क्षेत्रले पनि नयाँ फड्को मार्न बाटो पाउनेछ। अन्तत वन हाम्रो साझा सम्पत्ति हो। यसको संरक्षण वर्तमानको आवश्यकता मात्र होइन, भविष्यप्रतिको जिम्मेवारी पनि हो। धनकुटाको हरियाली जोगाउनु भनेको प्रकृति र मानव जीवन बीचको सन्तुलन पनि जोगाउनु हो।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।